नमस्ते, तपाईहरुलाई फेरि मेरो अर्को भिडियोमा स्वागत छ हैन। मैले आज चाहिँ हेलो साइकलको बारेमा हल्का फुल्का जानकारी दिन चाहिरहेको छु हैन। यो जस्तै कस्तो हुन्छ भन्दाखेरि यो हेलो साइकल चाहिँ अनि जस्तै एकीतिर हैन, कन्भिनियन्टहरूतिर जताततै पनि हुन्छ कि। जस्तै अब ट्रेन नचल्नेहरू ठाउँमा चाहिँ जस्तै अब बसमा जाँदाखेरि चाहिँ बसको पैसा जस्तै 200, 250 जसरी पनि तिर्नुपर्ने हुन्छ नि त। बस एकचोटि चढ्ने बित्तिकै चढेर जस्तै 5 मिनटको बाटोमा बस चढ्दा पनि 250 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ नि त। जस्तै अब हेलो साइकलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 15 मिनटको चाहिँ 130 रुपियाँ हुन्छ हैन, 15 मिनटसम्म चाहिँ। अनि त्योमा चाहिँ जस्तै अब बसमा जानको लागि जस्तै 15 मिनटको बाटो पनि अब बसमा जानको लागि त अब बसमा जाँदाखेरि बस रोक्दै रोक्दै पब्लिक बसमा जाँदाखेरि चाहिँ रोक्दै रोक्दै जाँदाखेरि चाहिँ जस्तै तपाईँको टाइमहरूको सेभिङ हुन्छ कि हेलो साइकलले चाहिँ। जस्तै बसमा जाँदाखेरि 30 मिनट लाग्छ भने चाहिँ यसमा चाहिँ अब 15 मिनटमा पुगिन्छ कि। 30 मिनटको बाटो बसमा 30 मिनट लाग्ने बाटोमा पनि 15 मिनटमा पुग्न सकिन्छ हैन। यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पक्का पनि यो भिडियो हेल्पफुल हुनेछ हैन। तपाईँहरूले देख्न सक्नुहुन्छ होला, मेरो पछाडि एउटा साइकल छ हैन। म यो साइकललाई चाहिँ अनलक गरेर चलाएर तपाईँहरूलाई अनि यसलाई बन्द गर्ने कसरी हैन, अनि पैसा तिर्ने कसरी, त्यसको बारेमा जानकारी दिन्छु।
यहाँ हेलो साइकल लेखेको एपमा छिर्ने हैन। एपमा छिरिसकेपछि चाहिँ क्युआर छ, क्युआर स्क्यान गर्ने। अनि साइकलको क्युआर चाहिँ अनि यो साइकलको सिटको तलपट्टि हुन्छ हैन। ट्याक्कै यहाँ साइकलको सिटको तलपट्टिको क्युआरलाई स्क्यान गर्ने एकचोटि हैन। गरिसकेपछि यहाँनिर पैसा सैसा के कति भनेर यहाँ लेखेको छ, एकचोटि राम्रोसँग पढेर गर्नु होला। अलि तलतिर तलतिर गइसकेपछि चाहिँ जस्तै पेमेन्ट मेथड छ, मैले चाहिँ पेपेबाट सजिलो हुने भएर पेपेबाट गरेको छु हैन। अलि तलतिर गइसकेपछि 70 रुपियाँ चाहिँ यो याकुको लिन्छ कि हैन। जस्तै अब 70 रुपियाँ यो याकु भयो भने हैन, 70 रुपियाँको। यसपछि चाहिँ पे गर्ने हैन। पे गरिसकेपछि प्रोसिड विथ मेथड गर्ने, पेमेन्ट गर्ने, सरी प्रोसिड विथ पेमेन्ट गरिसकेपछि चाहिँ ल पैसा चाहिँ एक्सेप्ट भयो, 2000 रुपियाँ एक्सेप्ट भयो भन्छ हैन। अनि यो लिङ्कमा चाहिँ आफै जान्छ कि, जस्तै त्यो आफै के गर्नु नै पर्दैन, यो हेलो साइकलको लिङ्कमा आफै जान्छ हैन। यहाँ गइसकेपछि टक्क यसलाई ब्याक गर्ने, ब्याक गरिसकेपछि उयो साइकलको ताला छ नि, तलपट्टि ताला देखिएको छ हैन, त्यहाँ ताला छोएपछि चाहिँ यो खुल्छ हैन, ल खुल्छ। मैले अब ताला छुन्छु हैन, ताला छोएँ कनेक्टिङ भन्यो हैन। त्यसपछि ल खुलियो साइकल भनेर माथिबाट मेसेज पनि आयो। ल अब चाहिँ हैन चट्ट पारामा साइकल चढेर गइन्छ। म तपाईँलाई चाहिँ उता पनि देखाउँछु बिचबिचमा पनि हैन, अनि उता साइकल पार्किङ गर्ने ठाउँमा पनि देखाउँछु।
अनि अलिअलि उडाएको पनि भिडियो बनाउनु परेन।
ओइ दोस्त, यो साइकल चाहिँ हैन जस्तै पार्क हुन्छ यसको हैन, जस्तै हेलो साइकल लेखेको ऊ त्यस्तो बोर्डहरू त्यहाँनिर बोर्डहरू देख्न सक्छ हैन। यस्तो बोर्डहरूमा पार्कहरू हुन्छ, अथवा नत्र पार्कहरू चाहिँ त्यही फोनबाट पनि हेलो साइकलको फोनबाट पनि पार्क हेर्नु मिल्छ, कहाँनिर छ मेरो एरियामा छ कि छैन भनेर हैन। त्यसको अब लक लगाउन चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ यो छ नि लक छ नि, यो चाहिँ यसलाई यो लक गर्नुपर्छ हैन। फर्स्टमा यो टिक गर्छ एकचोटि हैन, गरिसकेपछि यहाँ पनि अर्को लाइट बल्छ, पहिला अर्को लाइट थियो हैन, यो गरिसकेपछि टिक बल्छ हैन। अनि त्योबाट चाहिँ यहाँ फोनबाट गर्नुपर्ने हुन्छ।
त्यो स्क्रिन रेकर्डमा हाल्ने होला नि त त्यो।
त्यसपछि चाहिँ अब जस्तै यो फोनबाट चाहिँ हैन, जस्तै रिटर्न छ नि, रिटर्नमा एकचोटि थिच्यो भने यो हुन्छ हैन, रिटर्न भयो, रिटर्न भयो भनेर मेसेज आयो माथि हैन। अनि यहाँ साइकल पनि यहाँ चाहिँ यो लाइट बल्छ हैन। जस्तो यस्तो साइकलको चाहिँ जस्तै अब कस्तो हुन्छ भन्दाखेरि साइकल रिटर्न गर्ने बेलामा चाहिँ जस्तै यो चाहिँ त्यतै नै लगाउन पर्ने हुन्छ। यो लगाएन भने चाहिँ पैसा कहिलेकाहीँ बिर्सेर हतार हतारमा बिर्स्यो भने चाहिँ बिर्सेर चाहिँ बिर्सिनु भएन हैन, बिर्स्यो भने चाहिँ पैसा काटिरहेको हुन्छ। यो चाहिँ त्यतै लगाउनु पर्छ। यो त बरु अब कुनै बेला कुनै केसमा बिर्सिहालेको केसमा पनि यो चाहिँ जस्तै हेलो साइकलको कस्टमर केयर हुन्छ, त्यहाँनिरबाट कन्ट्याक्ट गरेर चाहिँ यसलाई चाहिँ बन्द गर्नु मिल्छ। तर यो चाहिँ त्यतै नै बन्द गरेर हुनुपर्छ हैन। यति नै हो। म चाहिँ अघि एकैबाट आएको थिएँ, अहिले चाहिँ अब यता बाहिरपट्टि ल्याएर पार्क गरिदिएको छु। जस्तै यो साइकल चाहिँ अब भइसक्यो, अब यहाँबाट फेरि मैले लानु पर्दैन, यहाँबाट अर्को मान्छेले चढेर लान्छ। यति नै हो।
यहाँ चाहिँ मेरो स्क्रिन यत्तिकै न मैले ब्याक नगरेको भएर सिधै यो देखायो। मैले ब्याक नगरे पनि तपाईँहरूले जस्तै त्यो एप खोल्नुभयो भने फेरि त्यो देखाउँछ होइन। यहाँबाट मैले साइकल रिटर्न गरेँ, अहिले रिटर्न the vehicles भन्छ, यस गरिदियो भने ल भइसक्यो। ल तपाईँ चाहिँ जस राम्रोसँग चलाउनु होला, यसरी नै हो होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब होइन सबै गरिदिनु होला। धन्यवाद।